यो तार जाली जुन यहाँ देख्नु भएको छ नि, यसको यो भित्र चाहिँ किन गाड्यो भन्ने एउटा प्रश्नले चाहिँ अहिले यो विवाद आएको हो कि भन्ने मैले महसुस गरेको छु। र नमस्कार दर्शकबिन, यतिखेर चाहिँ म विजयपुर गढी यो जुन चाहिँ भतभुङ्गे दरबार भनेर चिनिने ठाउँमा आइपुगेको छु। निकै हुस्सु लागिरहेको छ यहाँ चाहिँ। र आज यहाँको बारेमा तपाईँहरूलाई म केही कुरा भन्न लागिरहेको छु। यो माथि म जाँदैछु किनभने अँध्यारो पनि छ। सो त्यसले गर्दाखेरि यो ठाउँको बारेमा म तपाईँहरूलाई आज के जानकारी दिन गइरहेको छु। तपाईँले यो गेट देख्दै हुनुहुन्छ, यो गेटमा चाहिँ के लेखिएको छ भने सबैभन्दा मुनि चाहिँ किराँत सुनुवार सेवा समाज, त्यसै गरी किराँत सुनुवार सेवा समाजकै रहेछ, किराँत राई यायोखा, त्यसै गरी माथि किराँत राई यायोखाकै छ भने अब योपट्टि आउँछु, योपट्टि पनि किराँत याक्खा छुम्माको छ भने किराँत याक्खा छुम्मा, त्यसै गरी किराँत याक्थुङ चुम्लुङ, त्यसै गरी किराँत याक्थुङ चुम्लुङ भनेर चाहिँ उहाँहरूको यहाँ शिलान्यासमा नाम रहेको छ। आजको विशेष भिडियो चाहिँ म तपाईँहरूलाई यो माथि केही दिन अगाडि अलिकति केही सानो विवाद आएको भन्ने जानकारी आइसकेपछि आजको यहाँको मैले तपाईँहरूलाई वास्तविक के रहेछ भन्ने कुरा जानकारी गर्नका लागि म आज विजयपुर गढी जाँदैछु। निकै नै अँध्यारो छ, धुम्मा छ, पानी हल्का सिमसिम परिरहेको छ भने कुहिरो पनि लागिरहेको छ। म तपाईँहरूलाई त्योतर्फ लाँदैछु है त साथीहरू। म उकालो जाँदैछु यति बेला र आज चाहिँ म यो ठाउँमा तपाईँहरूलाई यहाँको बारेमा के छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिनका लागि यो विजयपुर गढी होइन, भतभुङ्गे दरबार भनेर प्रायः चिनिन्छ यो ठाउँलाई। सो त्यो ठाउँमा आइपुगेको छु होइन। ऐतिहासिक किराँतकालीन विजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। प्रदेश नम्बर 1 किराँत प्रदेश भनेर चाहिँ यहाँ बोर्ड पनि हामी देख्न सक्छौँ। किराँत राई यायोखा सुनसरी सौजन्य समथिङ, त्यहाँ नाम चाहिँ मेटेछ के समथिङलाई, र सल्लाहकार किरण सुनुवार भनेर लेख्नु भएको छ। र यो ठाउँको अवस्था अहिले पछिल्लो अवस्था यस्तो रहेको छ। बाइकहरू पनि हामी देख्न सक्छौँ। सम्भवतः यहाँ पूजा आराधना पनि उहाँहरू गर्न आउनुहुन्छ। र अहिले चाहिँ म त्यो ठाउँ होइन निकै अलिक माथि नै पर्छ, यहाँबाट लगभग 500 मिटर जति टाढा छ, उकालो बाटो छ, त्यो ठाउँमा म जाँदैछु। अहिले चाहिँ के छ आज यहाँको अवस्था बारेमा म तपाईँहरूलाई यसको भिडियो देखाउन लागिरहेको छु। यहाँ टेम्पोहरू पनि छ। यहाँ चाहिँ भक्तजनहरू चाहिँ टेम्पोमा आउनुहुन्छ भने दिदीहरू पनि माथि माला बेच्नका लागि आउनु भएको छ भने बिहानै आउनुहुन्छ हौ तपाईँहरू? राति नै? ल अनि ढिलो हुँदैन? पूजा गरेर त्यतिखेर मान्छेहरू फर्किँदैन हो? ए ल ढिलै आउँछ है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मन्दिर, यो मन्दिर पनि यहाँ रहेको छ। अब भने चाहिँ म उकालो जाँदैछु है। हाम्रो यो ठाउँको अवस्था चाहिँ यस्तो रहेको छ। यो ऐतिहासिक गढी हो, विजयपुर गढी, जुन भतभुङ्गे दरबार भनेर चाहिँ यसलाई चिन्न सकिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यो ठाउँको छुट्टै विशेषता रहेको छ। वरिपरि सखुवाको बोटहरू होइन, त्यसै गरी रातो माटोमा थोरै ढुङ्गा हामी देख्न सक्छौँ र स्तम्भहरू पनि हामी देख्न सक्छौँ। यो ठाउँमा अँध्यारो छ अहिले, निष्पट अँध्यारो, कालो कालो छ, बाघ भालु पनि लाग्न सक्ला है। यहाँ एउटा स्तम्भ तपाईँले देख्न सक्नुहुनेछ, मूर्ति पनि छ तल, गौतम बुद्धको मूर्ति, निकै ठुलो ढुङ्गा हो यो। ढुङ्गालाई खोपेर श्रीजङ्घाको पनि फोटो हामी देख्न सक्छौँ। अब भने चाहिँ हामी उकालो जाँदैछौँ। केही साथीहरू अगाडि पनि छ, उहाँहरूसँग हामी आजको यहाँको कुराकानी गर्ने नै छौँ र म पनि उकालो जाँदैछु। यहाँको अवस्था यस्तै छ होइन। हामीले यो ठाउँलाई हाम्रो पुर्खाहरू कसरी बसेका थिए यो ठाउँमा भन्ने, भतभुङ्गे दरबार किन भनियो भन्ने पनि हामी जानकारी लिने नै छौँ। सम्भवतः मलाई भन्दा पनि कतिपय यो भिडियो हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई यसको बारेमा डिटेलली थाहा पनि हुनसक्छ, यो के हो कस्तो हो भन्ने कुरा यहाँहरूले।
निकै ऐतिहासिक ठाउँ रहेको छ यो ऐतिहासिक ठाउँ हैन। यो ठुलो सखुवाको बोट भनेपछि माटो कति थिएछ हेर्नुहोस् न। यो माथिसम्म माटो थियो, माटो खोल्दै खोल्दै यत्रो तल आएको रहेछ यो सखुवाको बोटको जरा। स्याहाँ स्याहाँ भइसकेको छ। ल है, यस्तो छ। यो बाटो कतिजना साथीहरू हिँड्नु भएको छ, कमेन्ट गर्नुहोला। यहाँ यो खाल्डो चाहिँ किन भएको भन्ने पक्कै पनि तपाईँलाई महसुस हुनसक्छ। हेलो, यो चाहिँ स्पेसल यहाँको माटो लगेर चाहिँ बिजयपुरमा रहेको घरहरू लिपपोत गर्नका लागि चाहिँ यहाँको माटो लाने। हाम्रो चन्द्र सर पनि यहाँ आइसक्नु भएको रहेछ। ओहो, आइपुग्नु भयो तपाईँ पनि।
हजुर नमस्कार नमस्कार।
ल
आज विशेष गरेर चाहिँ यहाँ धेरै चाहिँ नि खिचडी पकाउन थाल्यो कि साथीहरूले। के हो भन्दा यो ध्यानबहादुर राईको पालोमा 4 किराँत 5 किराँत पूर्व पश्चिम सबै मिलाएर तपाईँको सुनार याक्खा हामी सबै राईहरू 4 किराँत मिलेर लिम्बू मिलेर 18 बुँदे सहमति भएर यसलाई सहमतिको पेपरहरू अहिले पनि छँदैछ, जीवितै छ।
हो हो हो, हजुर, हो, हो, जीवितै छ होइन?
त्यसो भइरहँदाखेरि यो त 4 किराँत मिलेर यो हाम्रो भतभुङ्गे दरबार राजा होइन, हाम्रो यो पहिलादेखिको यो हाम्रो सम्पत्ति हो अथवा यो हाम्रो एउटा ठुलो
हो हो, म यहाँ लगाइदिन्छु तपाईँलाई अलिकति।
ऐतिहासिक धरोहर हो।
हो हो,
यो ऐतिहासिक धरोहर हो, यो किन्ने कुरा पनि आउँदैन, किन्न सक्ने र यसको मूल्य पनि लाउन सक्ने हैसियत कसैको छैन मानव जातिमा।
छैन, हो हो हो,
तर यो मूल धरोहरमा जब 18 बुँदे सबै 4 किराँत बसेर पूर्ण ढङ्गले त्यतिखेरका अब विज्ञहरू बसेर 18 बुँदेमा सहमति साइन गरेर सिग्नेचर गरेर भइसकेको यो हाम्रो कुरा होइन, मिलिसकेको यो विषय 18 बुँदे मार्फत।
हो हो, हजुर,
तर पछि आएर केही राजनीतिको र अलिकति राजनीतिकरण भएको हामीले पनि महसुस गऱ्यौँ, हो कि भन्दा नि महसुस भइसकेको अवस्था छ।
हो कि?
किन त भन्दा यहाँ विषय केही पनि थिएन, मिलिसकेको छ।
हो,
त्यहाँनिर तपाईँको 4 किराँतको आफ्नो संस्कार अनुसारको काम पनि भएको छ र आफ्नो संस्कार बोकेका चिन्हहरू त्यहाँ कसैलाई वाबु राखेको छ होइन, कसैको चाहिँ नि सिलाङ सागमा छ, कसैको च्याप्रुङ छ, कसैको के छ, सबै चाहिँ 4 किराँतको 4 किराँत दर्शाउने अथवा 4 किराँतलाई चिनाउने चिन्हहरू त्यहाँ राखिसकेको अवस्था छ।
काम पनि भइरहेछ। हो हो, सिलाम सागमा होला। हो, हो
तर अहिले भर्खर अब अहिलेका नानीहरू एउटा ठुलो विद्वानको रूपमा निस्ने है, बच्चाहरू अहिलेका चिचिला विद्वानहरूले अब यहाँ एक जातिको हाम्रो भन्ने प्रकारको जुन प्रकारको विवाद सिर्जना हुने खालका अभिव्यक्तिहरू अहिले सञ्जालमा आउन थाले।
हो हो, सिर्जना, हो हो हो,
त्यसकारण हामी अहिले विशेष संसदीय पार्टीका एउटा सबै तहका सबै मिडियाकर्मीहरूसँग भएका ती कुराहरूको संरचनालाई अहिले भिडियोमा रेकर्ड गर्नको लागि र एउटा अत्यन्त सत्य कुरा चाहिँ धरानमा राई र लिम्बू मात्र छैन है, यहाँ सबै खालका जात जाति सयौँ थुङ्गा र सयौँ खालको वासना, एउटै माला नेपाली, एउटा संस्कार बोकेर एउटा इमान इज्जत र धरानको एउटा धरोहरको रूपमा मिलेर बसेको सहर नेपाल र विश्वमा चिनिएको एउटा धरानलाई अहिले जुन विघटन हुने खालका र एउटा सभ्यतामाथि एकले अर्काको सभ्यता र संरचनालाई अनि कुठाराघात गर्ने खालका शब्दका प्रहारहरू देख्न थालेपछि अब हामी मिल्न पर्छ है।
हो हो, हो है, हो, जात जाति, विभिन्न जात जातिहरू छौँ हामी होइन? हो हो हो, हो, पहिचानलाई, हो हो, उयो पर सिलाम सागमा देखिरहेको छौँ हामीले होइन?
सिलाङसम्म हो, ऊ सिलाङसम्म त्यहाँ छ, अब मिलेर बस्नुपर्छ है भन्ने सन्देशका साथमा हामी आज यहाँ सही ठाउँमा भतभुङ्गे दरबार हाम्रो पुर्खा राई र लिम्बूको भनौँ न, हुन त राई र लिम्बू जात होइन, यो चाहिँ पछि विकसित हुँदै गएका हुन्।
हो, छ त्यहाँ। भतभुङ्गे दरबार, हो।
अब म राई भए पनि म नाछिरिङ होबेरुङ राई हो।
हो, तर समग्रमा भन्नुपर्दा किराँत।
अब तपाईँ किराँत सभ्यता भनेको चाहिँ यो हो।
हो हो,
यसमा हामी सबै थुङ्गा फुलहरू हामी बासना आफआफ्नै दिएर फुलका थुङ्गा पनि अनि बासनाहरू पनि दिएर बसेका छौँ।
सयौँ थरीका फुलहरू बासना हो।
त्यसलाई कुनै पनि विद्वान को नाममा चोर विद्वानहरूलाई म यहाँबाट नै कटाक्ष गर्न चाहन्छु।
हो।
तपाईँहरू जस्ता चोर विद्वानहरू यो विषय नउठाउनुहोस्, नआउनुहोला। हामी मिलेर बस्छौँ। यो धरान, यो सभ्यता, यो किराँत सभ्यता सबै जात जातिको हो भन्ने कुरा मैले यहाँको मिडिया मार्फत जनतालाई भन्न चाहन्छु।
हो हो, पक्कै पनि, किनभने यो ठाउँ भनेको होइन, पहिले नै अघि पनि तपाईँले भन्नुभयो सबैको समझदारीमा होइन, चार किराँतको एउटा सहमति भइसकेपछि, 18 बुँदे सहमति भइसकेपछि जुन अहिले गरिरहेको यो प्रविधिले चाहिँ अलिकति राजनीतिकरण पो गरिएको हो कि भन्ने हामीले महसुस गर्न सक्छौँ नि त होइन।
हो, चार किराँत बा 18 बुँदे। सभ्यतालाई राजनीतिकरण गऱ्यो भने गृहयुद्ध हुन्छ।
हो
यस्तो मूर्खता गर्नु हुँदैन भन्ने मेरो एडभाइस पनि छ।
हो, पक्कै पनि। त्यसैले अहिले चाहिँ हामी उकालो जाँदैछौँ यसरी स्यासार फ्याँ हुँदै हामी भतभुङ्गे दरबार नजिक नजिक आउनै आँटिसकेको छ है साथीहरू। ल, हाम्रो उहाँ चन्द्र सोतङ उहाँले पछिल्लो समयको यहाँको जानकारी पनि दिँदै हुनुहुन्छ।
हजुर,
हामी त्यो ठाउँमा गएर पनि केही जानकारी लिने नै छौँ है त सर। ल ल, उकालो जाँदैछौँ।
हस्, धन्यवाद, धन्यवाद।
अब अहिले चाहिँ हामी निकै माथि पुगिसकेको छौँ, नजिक नजिकको अवस्थामा पुगिसकेका छौँ। कुहिरो लागिरहेछ। धरानको निकै हाई अल्टिच्युडमा चाहिँ तपाईँको विजयपुर गढी भतभुङ्गे दरबार रहेको छ। किनकि तल यतिखेर उज्यालो छ भने यहाँ चाहिँ यतिखेर हुस्सु लागिरहेको छ, बादल लागिरहेको छ होइन।
समस्त
अब तपाईँलाई म यहाँ अर्को पनि एउटा दृश्य देखाउन चाहन्छु।
सम्पूर्ण
यहाँ ढोलक पनि छ।
सैथुङ्गा फुलका बासनाहरूमा चन्द्र।
ल यहाँ हेर्नुहोस् है, यसरी ढोलक पनि यहाँ राखिरहेको छ। आफ्नो आफ्नो पहिचान यहाँ झल्किने खालको एउटा दृश्य रहेको छ भने यो ठाउँमा चाहिँ एउटा ठुलो ढुङ्गालाई ल्याएर चाहिँ सिलाम सागमा छ, त्यसको माथि यसरी आफ्नो पहिचान यहाँ झल्काइरहेको दृश्य रहेको छ। सिलाम सागमा ठुलो छ र यसको अलि मासतिर चाहिँ तपाईँले देख्दै हुनुहुन्छ वाबु अर्थात् चिन्डो। चिन्डो हाम्रो याम्फू भाषामा लिङमा भन्छौँ हामी यसलाई होइन। ल लिङमा पनि छ यहाँ है। यसरी विभिन्न झल्किने खालका दृश्यहरू तस्बिरहरू हामी देखाइरहेका छौँ भने यही ठाउँमा चाहिँ हाम्रो उभौली साकेला यहीँबाट सुरु हुन्छ। सबै धरानका विभिन्न विषय वडाका किराँतीहरूले यहाँ झाँकी प्रदर्शन गर्नुहुन्छ, संस्कृति प्रदर्शन गर्नुहुन्छ, अर्थात् साकेलाको सुरुवात गर्ने स्थान यही हो। म यो पनि जानकारी गराउन चाहन्छु। र वैशाख पूर्णिमा हैन, वैशाखदेखि लाग्ने जुन साकेला उभौली पर्व रहेको छ, यही ठाउँबाट चाहिँ स्थापना भएर चाहिँ हैन, सुचारू भएर चाहिँ विभिन्न चोक त्यसै गरी विभिन्न स्थानमा चाहिँ साकेला प्रदर्शन हुन्छ र समापन चाहिँ तल सप्तरङ्गी पार्क धरान 17मा रहेको सप्तरङ्गी पार्कमा समापन, अर्थात् समापन भन्नाले पनि अन्तिम तपाईँको साकेला त्यहाँ नाच्ने गर्दछ भने विभिन्न वडाहरूले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ समापन गर्नुहुन्छ। त्यसैले आज चाहिँ स्थापना जुन ठाउँबाट सुरुवात हुन्छ साकेलाको त्यो ठाउँमा म जाँदैछु। र यहाँ अलिकति पछिल्लो समयमा चाहिँ के गडबड भएको भन्ने सामाजिक सञ्जालमा आइसकेपछि यथार्थ के रहेछ, हुने हो कि नहुने हो होइन भन्ने भिडियो लिएर चाहिँ म आज तपाईँहरू सामु आएको छु। हेर्दै जाउँ, अब केही 100 मिटर भन्दा अलिक ज्यादा छ, अब यहाँदेखि 200 मिटर जतिको डिस्टेन्समा त्यो ठाउँमा हामी पुग्न सक्छौँ। जाँदैछु है अहिले चाहिँ लगभग लगभग हामी त्यो ठाउँ पुग्नै पनि आँटिसकेका छौँ। यहाँदेखि तल जङ्गल छ, लड्यो भने कहाँ तल पुग्छ भने यहाँदेखि उता पनि भिरै छ। र हामी चाहिँ त्यसको अहिले डाँडामा, यसै डाँडामा छौँ भनेपछि यो गेट अब आइसकेको छ। यहाँ चाहिँ दुईपट्टि सिलाम सागमा तपाईँले देख्न सक्नुहुनेछ। यहाँहरूलाई पूजा स्थानमा हार्दिक स्वागत। किरायु कियाचु 19 नम्बर कार्य समितिका कियाचु अध्यक्ष प्रेम कुमार इदिङ्गो लिम्बुज्यूले चाहिँ यो गेट निर्माण गर्नुभएको छ भने अब हामी उकालो लाग्दैछ। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ चिन्डो पनि छ। यो चाहिँ किराँत राईहरूको तपाईँले यहाँ चिन्डो देख्न सक्नुहुनेछ भने अबको विषयकोमा चाहिँ यो भित्र पनि उहाँहरूले चाहिँ चिन्डो गाडेको भन्ने खबर आइसकेपछि वास्तविक यहीँ रहेछ। यो बाहिर चाहिँ सिलाम सागमा छ भने भित्र पनि भित्र चिन्डो राखेको अवस्था देखियो। यसलाई बाहिर राख्दा हुन्थ्यो कि भन्ने हो। जस्तै यहाँ हाम्रो याक्थुङबाहरूले चाहिँ बाहिर राख्नु भएको छ भने किराँतहरूले चाहिँ भित्रै राख्नु भएको रहेछ। यो ठाउँबाट नै साकेलाको सुरुवात हुन्छ हैन, र साकेलाको स्थापना हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँमा पनि बाटो रहेको छ। यो ठाउँबाट पनि सर्टकट बाटो तलबाट आउन सकिन्छ भने यो ठाउँमा चाहिँ हाम्रो साकेलाको उभौलीको सुरुवात हुने गर्दछ। त्यसले गर्दाखेरि बाहिर ठिक छ, बाहिर हैन, यहाँ सिलाम सागमा पनि छ बाहिर। भनेपछि चिन्डो चाहिँ अलिक भित्रै राखेर अलिकति उहाँहरूले चाहिँ यसको केही अहिले टिका टिप्पणी आइरहेको छ। यसरी यो भित्रै राखेकोले गर्दाखेरि चाहिँ बाहिर त उहाँहरूले पनि राख्नु भएको रहेछ नि त यहाँ। बाहिर राख्दाखेरि त
होइन, म त यो के अरे ठुलो चिन्डो पो बनेको छ होला भने म चाहिँ आइपुगेको थिइनँ।
सानो चिन्डो चाहिँ सानै रहेछ, बरु ठुलो चिन्डो चाहिँ यहाँ रहेछ, यहाँ रहेछ ठुलो चिन्डो। ल यसरी चाहिँ अहिले यसरी यहाँ हामी सिलाम सागमा पनि सँगै देख्न सक्छौँ चिन्डो पनि। अरे चन्द्र सर, यो खास यो हो।
विशेष त यहाँनिर अब उधौली उभौलीको बेलामा हाम्रो होइन हाम्रो याक्थुङ चुम्लुङ आदरणीय चाहिँ हाम्रो दाजुभाइहरू आउनुहुन्छ। अनि हाम्रो किराँत होइन यायोखा होइन सबै हामी चार किराँतहरू यहाँ आएर चाहिँ नि अब सफा सुग्घर गर्ने होइन। तपाईँको अब यो उधौली उभ्यौलीको टाइम हुन्छ नि, विशेष गरेर यहाँ आएर चाहिँ होइन तपाईँको यसो अब आफ्नो गरेर संस्कार गरेर यहाँ एउटा चाहिँ नि एउटा सम्मानका साथ एउटा ऐतिहासिक पूर्वजहरूलाई सम्मानका लागि गर्ने गरिन्छ।
हो हो हो,
र 18 बुँदे के अरे अनुसार त्यो पनि त्यो समयको अब यो के अरे के भन्छ हाम्रो धेरै अब उहाँ स्वर्गीय भइसक्नुभयो ध्यानबहादुर राई, विशेष गरेर ध्यानबहादुर राईज्यूको म पनि त्यो बेला उहाँकै पार्टीको थिएँ, त्यो पार्टीको रूपमा चाहिँ होइन उहाँकै त्यसमा थिएँ।
निकै वर्ष पहिलेको।
अब रह्यो र ध्यानबहादुर सर अब स्वर्गीयवास हुनुभयो। उहाँ अत्यन्तै आउने दिनहरूलाई बुझ्न सक्ने क्या, भावी कालहरूलाई बुझ्न सक्ने क्षमतावान एउटा नेतृत्व नेता हुनुहुन्थ्यो क्या। उहाँको पालोमा नै यो कार्यहरू भएको, यो 18 बुँदे सहमति चार किराँतहरूका विद्वानहरू बसेर यो वाबु, यो धनुकार होइन, यो झन्डा अनि यो सिलाङ सागमा होइन, यहाँनिर चाहिँ तपाईँको यो भित्रै दरबारभित्र नै यी दुइटै छ यी होइन, यो सम्मानका लागि हो, उहाँ पनि सम्मानका लागि हो
यो चाहिँ बाहिर देखियो, यो चाहिँ भित्र देखियो, खास के रहेछ?
होइन। अब धरानमा पहिलो कुरा बुझ्नुपर्ने चाहिँ राई र लिम्बू मात्र छैन, सबै जातिका छौँ, सयौँ थुङ्गा फुलका हामी भने जस्तै सबै छौँ। तर अब केही अब यस्तोहरूलाई चाहिँ हामीले विद्वान चोर पनि भन्छौँ क्या। चोर विद्वानहरूले घरिघरि हाम्रो सभ्यतामाथि बेचबिखन गरिदिन्छ क्या, हामीलाई झगडा गर्ने। यो केही पनि भएको छैन, हामी केही पनि भएको छैन हो, तर एक दुईजना विद्वानहरू निस्किँदैछ कि त्यो चाहिँ चोर क्या, जस्तो कसैको आस्थामाथि होइन, कसैको चाहिँ नि अब हुन्छ नि एउटा यस्तो डिपली अब बिलिभ गरेको चिजहरूमा उसले चाहिँ एउटा चाहिँ मनगढन्ते तरिकाले हामीलाई चाहिँ खेलाएको कारणले गर्दाखेरि उसको चाहिँ त्यो जन्मजात पनि हुन्छ फेरि।
झैझगडा गराउँछ, विवाद गराउँछ।
त्यस्तो भइदियो अलिकति। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तोलाई चाहिँ एउटा चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ विद्वान चोरहरू भन्नुपर्छ होइन, बौद्धिक चोर भनिन्छ त्यसलाई।
अब यो चर्केको
बौद्धिक चोरहरूले गर्दाखेरि हामीलाई अलिअलि कता कता गर्नु खोज्यो, तर यो केही पनि होइन। र एउटा अलिकति हामीलाई यो त ध्यानबहादुर राईकै पालामा यो सबै कुरा चाहिँ तपाईँको अध्ययन गर्दा सबैलाई थाहा छ नि। यो अब चार किराँत बसेर 18 बुँदे सहमतिको साथ यो सबै लागू भइसकेको हो नि त, लागू भइसकेको छ। तथापि अब कुन समयमा आउँदाखेरि यसरी वाबु जतिमा ढुङ्गा हानिएको छ क्या, सबैमा हेर्नु न वाबु जतिमा चाहिँ ढुङ्गा हानिएको छ।
ल, मैले तपाईँहरूलाई अहिले केही यहाँ जानकारी पनि देखाइसकेको छु। र विशेष गरी यो भतभुङ्गे दरबारमा चाहिँ 18 बुँदे सहमति गरेर चाहिँ कहाँ कहाँ के के राख्ने भन्ने कुरो चाहिँ सहमतिमा आएर राख्दाखेरि चाहिँ यो विवाद हुँदैन थियो कि भन्ने मैले महसुस गरेको छु। किनकि अहिले चाहिँ हाम्रो यो तार जाली जुन यहाँ देख्नु भएको छ नि, यसको यो भित्र चाहिँ किन गाड्यो भन्ने एउटा प्रश्नले चाहिँ अहिले यो विवाद आएको हो कि भन्ने मैले महसुस गरेको छु। र यसलाई जुन यो ठाउँमा एउटा देख्न सक्छौँ हामी, सिलाम सागमा पनि छ त्यो चाहिँ, तर यो गेट अर्थात् यो तार जालीभन्दा बाहिर रहेको छ भने यो सिलाम सागमा चाहिँ बाहिर छ भने यो जुन एउटा वाबु अर्थात् चिन्डो चाहिँ त्यो भित्र गाडेको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति विवाद आएको हो कि मैले महसुस गरेको छु। किनकि यो चिन्डोलाई ढुङ्गाले पनि हानेको छ यहाँ होइन। यसरी गर्नुहुन्थ्यो हुँदैन थियो, तपाईँले नै क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। र यसरी गर्दाखेरि चाहिँ पक्कै पनि मैले बुझेअनुसार चाहिँ यो भित्र नराख्दाखेरि चाहिँ अलिक राम्रो हुन्थ्यो कि भन्ने मेरो पनि एउटा जिज्ञासा हो। र कसैको आस्था भरोसा अर्थात् पूजा गर्ने ठाउँमा होइन अरूले पनि फ्याट्टै आफ्नो एउटा प्रतीक गाड्दाखेरि जो कोही पनि अलिक असन्तुष्टि हुन्छ कि भन्ने एउटा जानकारी पनि रहेको छ। सो त्यसले गर्दाखेरि यो भित्र चाहिँ अब सबैले गर्ने हो होइन, बरु वरिपरि राख्दाखेरि के हुन्छ होला भन्ने पनि एउटा भनाइरहेको छ। त्यसले गर्दाखेरि अब हामीले भन्दा पनि कतिपय साथीहरूले अत्यन्तै यसको विषयमा बुझ्न सक्छ, त्यसको बारेमा चाहिँ यहाँहरूले नै खण्डन गर्नुहोला। मैले चाहिँ बुझेअनुसार देखेअनुसारको भिडियो जस्तोको तस्तै यहाँहरूलाई मैले देखाइदिएको छु। ल, यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। यसको फेरि तपाईँहरूलाई म निरन्तरता अपडेट दिनै रहने नै छु।